खोज्छ यहाँ राम्रो काम त्यही नर्क जान्छ।
या।
मेरो बानी बेहोराले यहाँ सब कुरा फरक पार्छ।
अँ।
जब हान्न थाल्छु र्याप एक्कासी रगत तात्छ।
या। या।
किनकि मेरो कहानीको सुरुवात भयो गल्ली र सडकबाट।
या।
कसैलाई मद्दत मागेन, लागे म फरक बाटोमा।
अह। या।
वान्टेडमा छ अरे मेरो नाम, पत्रिकाले खबर छापेछ।
भ्यालु बाजे, ओ भ्यालु बाजे, भ्यालु, हाम्रो भ्यालु बाजेको भइरहेन, अलि सुधार्नु पऱ्यो त्यो। हेर्नु त, तलबाट यहाँसम्म भइसक्यो, 30 मिटरभन्दा बढी भइसक्यो खडिन्ची चाहिँ। उ त्यो माथिसम्म चाहिँ गर्नुपर्ने छ अझै। हेलो हेलो हेलो, नमस्ते, स्वागत आजको न्यू डे न्यू भ्लगमा। अनि साथीहरू, आज चाहिँ मैले उ त्यहाँ काम गर्न जानुपर्ने छ, स्वरोजगारको काम छ, हाम्रो 12 जनाको टोली छ होइन। काम चाहिँ कस्तो भनेदेखि स्टोन सोलिङ गर्नुपर्ने छ। हाम्रो त्यो बाटोमा चाहिँ, हिँड्ने बाटोमा चाहिँ आफ्नै बाटो हो होइन, राम्रोसँग सुधार्नुपर्ने छ। अब अरूहरू आइसक्यो होलान्, अब म पनि जान्छु। हाम्रो युनिट कताबाट बोलिरहेछ? अँ भन्, झ्यालबाट बोलिरहेछ छोरी। भर्खर त आयो त आयो। ल साथीहरू, अब म पनि जान्छु होइन, अरूहरू पनि आइसक्यो होलान् है, काम गर्दैछ होलान्, म पनि जान्छु अब, ढिलो भइसक्यो है। ल ल गाइस, म चाहिँ अब लागेँ काम गर्न है। आधीजना डोकामा ढुङ्गा बोक्दैछन् होइन, हामी तिनजना चाहिँ यता मिस्त्री छौँ, भुवन दाइ हेल्परमा लागिसकेको छ, म चाहिँ साइड मिस्त्री, अङ्कल चाहिँ हेड मिस्त्री। ल
त्यो अर्को नि है त, सिंह सरको भाइ।
ल गाइस, अब चाहिँ हाफ डे भइसक्यो हाम्रो होइन। म चाहिँ खाना खान जाँदैछु घर। बुढीले घरमा खानासाना पकाएर रेडी पारेर राखेको छ होला होइन। अब चाहिँ खानासाना खानु पऱ्यो अनि आउनु पऱ्यो, त्यसपछि 2-2:30 बजी चाहिँ आउनु पऱ्यो होइन। अहिलेको टाइम चाहिँ 1 बजिरहेछ होला होइन, 1:30 कति बजिरहेछ, 2:30 बजी चाहिँ आउनु पऱ्यो। ओहो युनिसा, कहाँ जाऊ, के छ आज हाम्रो युनिको खबर? ओ के खाइयो?
केला।
हेर त के खायो, केरा खा, केरा खाएको? ल आऊ यता, पप्पी खाऊ त आज गालामा पापाको, यता बाबा पप्पी। बुढी चाहिँ यता लुगा धुँदैछ, यता चाहिँ हाम्रो खाना पाकिसकेको छ। ल आज पनि झोली। ओहो
कसै भन्नु?
राम्रो लाग्छ मलाई झोली। यो चाहिँ प्योर लोकल चामलको भात है। बुवा आयो होइन?
आयो नि।
कति लाने त बुवा?
खाना छ मेरो, अलिक पनि ल्याउनु भएन
हो बुवा चाहिँ आउनु भएको छैन रे अहिलेसम्म यार, माथि जानुभएको थियो बजारतिर, अब आउनुहुन्छ होला।
ल्याउ क्या के
अनि त्यसपछि बुवा आइसकेपछि खानासाना खाने। ल गाइस, भोक पनि अति लागिसक्यो भने लास्ट यार।
ट्र्याक्टर।
हँ
आयो क्या?
खै आउनु त आयो ट्र्याक्टर, हाम्रो सिमेन्ट आयो कि आएन? आयो आयो, बुवा आयो, सिमेन्ट आइसक्यो।
कट्टा अहिले आउनु, दुई कट्टा अहिले आउँछु नि, मेरो हिजो सफा गरिहाल्छु।
ल गाइस, हामी चाहिँ गयौँ अब सिमेन्ट ल्याउन। सिमेन्ट आइसक्यो पोखरीको चाहिँ। आमा ए युनिसा, युनिसा समात, ए युनिसा समात त नाम ल्याएन परट्टि ऊ आयो, हाम्रो सिमेन्ट आयो ट्याङ्कीको।
राम्रो थियो न।
तँ जिजासँग आयो नु युनिसा, कस्तो भएको छ हेर्नु त। आया मम्मी चाहिन्छ तँलाई। ल ल ल जिजासँग जा, ल बजासँग जा, बजासँग ल। युनु युनिसा, ए ल, ए चोको, ए ए ल यो यहाँ चोको ल ल यो देऊ ल, ए ल ल जा चन्द्र ल जा जिजासँग र लाम्लो देऊ त आमा, एक लाम्लो देऊ, लाम्लो हुनु हुनु आना। यो भए भइहाल्यो। अँ ध्यान ल लगाइ। अब चाहिँ हामी सिमेन्ट ल्याउन गयौँ है। ट्याङ्कीको सिमेन्ट ल्याउन बाँकी थियो, बुवा चाहिँ आइसक्नुभयो उता सिमेन्ट लिएर। अब चाहिँ हामी लामा लिएर जाँदैछौँ सिमेन्ट ल्याउन, उनको मम्मी र म। उनको मम्मीको लागि चाहिँ अब एउटा कट्टो बच्यो होइन सिमेन्टको, त्यो चाहिँ अब पछाडि बुढी लिएर जान्छ।
मेरो लागि त
टुबा नै ठिक होला, ठिक्क लाग्यो लाम्ली लाम्ली अलिक ठिक लागेर लास्टै अप्ठ्यारो भयो यार मलाई चाहिँ। 1 2 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, दुई कट्टा उता छ, 21 कट्टा भयो होला हाम्रो चाहिँ सिमेन्ट चाहिँ। यति भएपछि पुग्छ होइन। अब एक कट्टा छ, एक कट्टा बुढी ल्याउँदैछ, म चाहिँ गएँ फेरि सिमेन्ट ल्याउन। बुढीले चाहिँ आधी बाटोमा ल्याएर राखेको रहेछ होइन। ल अब चाहिँ सकिसक्यो है, सिमेन्ट चाहिँ ल्याएर भ्याइसक्यो होइन। बुढी चाहिँ त गइसक्यो, म चाहिँ ल्याउँदैछु। यो चाहिँ अन्तिम कट्टा हो सिमेन्टको। ओइ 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 पक पक हात धुन्दे। आ आउँछ त त ताइनी विशाल, यहीँ विशाल त हो, यता यहीँ विशाल, यहाँ आउने हो त्यो। आ आउने यहाँ।
मामा
ताइनी
कसलाई लाउनु हो टाइम त
मेरो छोरोको खाना खुवाइदिएर त ढिला त। टोपी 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 भन् टोपी
टिप्पी भन्छ टिप्पी। उता कुनै हुनु है ट्याङ्की
उनीहरूले क्या खालि यो भोक पनि कति लाग्छ यार, लास्टै आज लास्टै भोक लाग्यो भने काम गर्दा गर्दै यो औँलाहरू यस्तो भइरहेछन् मेरो लास्टै। एउटा यहाँनिर काटेर होइन, अनि यसमा पनि हल्का काटेको छ।
कति बेला ल दही लौ
यो इनुसालाई दही आयो है, दही हाल्यो नि दही। ल ल ल ल ल खा। ल अब चाहिँ खाना चाहिँ टन्नै खायो होइन, अलिकति आराम गर्नु पर्यो, त्यसपछि काममा जानु पर्यो है। ल अब चाहिँ केही छिन आराम गर्नु पर्यो है। गाइस 2 घन्टा माथि बजिसक्यो होइन, हामी चाहिँ फेरि काम गर्न आइसक्यौँ। अगाडि हाम्रो अङ्कल हुनुहुन्छ, केटाहरू चाहिँ उता गएका छन्, हामीहरू चाहिँ ढुङ्गा लिएर आइसक्यौँ होइन। ल अब केही छिन आराम गर्ने। त्यहाँ तलबाट यहाँसम्म भइसक्यो, 30 मिटरभन्दा बढी भइसक्यो खडिन्ची चाहिँ।
त्यो माथिसम्म चाहिँ गर्नुपर्ने छ अझै।
पहिला जनकरणले बनाएको कहाँ खिच्ने हो नेपालमा?
अनि जनआन्दोलन गरिहाल्छ नि।
हाम्रो पानी पनि आइसक्यो।
कहाँको गल्ला त हेर।
कहाँको बेला क्या छ होइन, खायो मोटायो भुँडी लगायो।
त्यो भेलु बाजेको दोस्रो रूप हो।
भेलु बाजेको दोस्रो रूप।
भेलु बाजे मरेर गए पनि हाम्रो त्यो चाहिँ यादगारमा क्या, यादगारका पलहरूमा भनेका यिनी नै अहिलेका।
हाम्रा गाउँका भेलु बाजे, भेलु बाजे भनेर हेडमा हाल्नुपर्ने हो यिनलाई, होइन त?
भेलु बाजेको हेर्नुहोस् त, पानी निकाल्ने स्टाइल, मुखबाट खाएर साला कहाँबाट निकाल्ने।
हो, कहाँबाट? पेटबाट निस्क्यो होइन, मुखबाट खाएर पेटबाट निस्किएको छ भेलु बाजेको। ल हेर्नु।
भुँडी हेर्नुहोस् भेलु बाजेको, साह्रै रमाइलो लाग्यो त भेलु बाजेको पेट यो के हो?
ढुङ्गा चाहिँ टनाटन फालेका छन् महिलाहरूले। महिलाहरू ढुङ्गा फाल्दै हामी यता खडिन्ची गर्दै काम गरिरहेछौँ।
अलिक गहिरो खना, अलि उ हाल ठाडा ठाडा भएन है त्यो।
यहाँ इन्जिनियर साहबले जे भन्यो त्यही गर्नु है, न त फेल होला।
सेन बाजेले ओलीतिर हानेको थियो नि होइन अङ्कल? हेर त ठाडा हाल्नु क्या। यति अम्बोहरू आएर अनि हाल्ने त।
यहाँ आम्माहरू यहाँसम्म त गर्नु पऱ्यो यार, यहाँसम्म के हामी अहिले पनि जान सक्छौँ। हामी हाम्रो मनमितको काम हो यार, होइन? हामी अहिले छुट्टीहरू क्या
सम्राट गाउँलेको है भिडियो, सम्राट गाउँलेको यता काम गर्दैछ
काम गर्दैछ, खडिन्ची गर्दैछ भन स्ट्रङ।
स्टोन सोलिङ। यसलाई हाम्रो गाउँले भाषामा चाहिँ खडिन्ची भन्छन् है। अनि ढुङ्गाको सोलिङ गर्ने काम हाम्रो यो चाहिँ 26 पात्रे गाउँमा वडा नम्बर 6 मा स्थित हो, वडा नम्बर 6 मा स्थित बेरोजगारहरूको है यो टिमहरू।
एकदमै तुफान तरिकाले हाम्रो काम अगाडि बढ्दैछ, तीव्र गतिमा अगाडि बढ्दैछ।
चुस्त तन्दुरुस्त तरिकाले हाम्रो काम भइरहेछ। अलिकति ढुङ्गाहरूलाई चाहिँ अलि राम्रो भएन है, अलिकति ठाडो गरौँ हामी होइन।
म फेल भएन पुरानो
कम्ती कम्ती ढुङ्गालाई गर्दाखेरि 90 डिग्री हुनुपर्छ सोलिङ। त्यसपछि चाहिँ यस्तो करालोमा अलिकति राम्रै हुन्छ। हाम्रा यहाँका मिस्त्री भनेका चाहिँ बेरोजगारका युवा सङ्घका हाम्रा गाउँले भेलुबाजे नै हुन्।
भेलु बाजे, हाम्रो गाउँको लोकल भेलु बाजे। मलाई कस्तो त उसमा गर्ने त, कस्तो नम्बरमा गर्ने त?
मेरो नाम भ्यालु बेचेर राख्ने
त्यही रात हो भ्याउले बाजेर आएको न त अलि फुटा खैता भन्छ तिम्रो।
कुटा खिचिदियो यो हरे मैले लेखेको यो हो भाउजू भ्यालु बेचे यत्रो लाभै हुन्न यो हरे
उभा थियो बाउजू।
खाइबाट हुन्न
भेलुबाजेले कमेडी कतिखेर गर्छ होला है, हँसाउँछन् पनि, काम पनि तन्दुरुस्त गर्छन्।
हँसाउँछन् पनि, गाउँछन् पनि। भेलु बाजे त गाउँ गीत पनि गाउँथ्यो होइन? खै गीत गाउन अङ्कल
एउटा हानिदिउँ त एउटा हामी भेलुबाजे।
यहाँ भोलो बुझ्नु हुने है, हुने नि काम चालु हुने हो।
केही अङ्कल भेलु बाजेले त गीत पनि गाउँथ्यो, तपाईँ गीत
पारे बुझ्नु
भएन यार, सम्राट
गाउनु
झन्
सरको चाहिँ अलिकति राम्रो भएन त्यो, अझै खनेर हाल्नु पऱ्यो, अलि लिचो भयो भने के भएन, बट ठुलो ढुङ्गाले
भएन?
तँलाई पनि आउनु लागि आउनु लागि तँलाई हिट पनि।
यो क्यामेराम्यानले क्यान्सल गर्नु पऱ्यो। होइन होइन भन्छ यार अहिले यार।
पारे बुझ्नु अध्या भने मै साहब भोला।
होला ल्यान्डर नि त हो।
के तपाईँ हबै?
ओइ हो धान्न भन्नु
हामी सबै लगायो भने मैले हालिदिँदा कति हुने हो त भन्न के भन्न
महिलाहरूले ढुङ्गा बोक्ने काम हुन्छ। नै नै उ गर्ने काम, ढुङ्गा बोक्ने काम।
तौरो रेस्ट आउँ रेस्ट भोल।
नै रेस्ट त हाम्रो अघिल्ला दिन हुने अब अर्को दिन
गल्ली गाउँ हामी 4 दिन भइगयो हामी रेस्ट दुधे भए।
फोटो हान्दैन भेलु बाजे, ओ भेलु बाजे, भेलु
रेस्ट त एक बाजे भन्न त, बाजे भन्न त, त्यो मान्छे अङ्कललाई के बाजे भन्नु लाग्यो।
हाम्रो भेलु बाजेको भइरहेन, अलि सुधार्नु पऱ्यो त्यो। हेर्नु त के गरे आयो यो, के गरे आयो हेर्नु त, यो भइरहेन। काम राम्रोसँग गर्नु पऱ्यो, नत्र पास हुन्न है। तपाईँको यो फेल पास गरिदिने मैले हो, पैसा धेर आउँछ नि फेरि पछि।
कस्तो भयो त ओह्रको पऱ्यो यो।
गजब, यति राम्रो हुनु भने हेर त नै यो।
क्या
ल।
Good health.
ढुङ्गा बोक्ने महिलाहरू यता छन्, हाम्रो मिस्त्री अङ्कल यता छन्।
अर्को गरी खाना है पनि खाना होइन यो उफ्रियो।
तपाईँ सब फेसबुक हाने हो।
खाना होइन त रिस उठ्या लाता कसी आइदियो भइरहेको भात खाइन्छ त।
होला अबको रेस्ट थियो क्या।
भोलि रेस्ट जाऊ त, भोलि रेस्ट, रेस्ट भनेर रेस्ट।
माता धुँदै घाँस काटुले धुन लाग्यो नि।
ल एकदम रेस्ट भने राम्रै ल, त्यो पनि छुट्टी भयो।
त्यो त हामी हाल्दैन त त्यस्तो भन्यो त
भोलि त्यो पनि रेस्ट भनेर काममा हाल्नु।
भने भोलि सबको रेस्ट ल।
ल अब सबलाई म पेन्सिल बनाएर
ल हो, हामीलाई यसो तालिम दिएन दाइ यार, अलि इन्जिनियर मान्छे होइन।
यहीको हाला हेर नि ढुङ्गा
खाउने अब खाउने। बस बस भाउजू बस।
केही छैन।
अब मन्ना काम त बसिरहु त।
हाम्रो भ्यालु बाजेको अलि भइरहेन काम।
यो काम आउनुहरू जाने मेरो माउ बढी जाने नै
हट्ट पनि नातिनी है बढी
म बाख्रो मात्र दिएँ
बाख्रो अलिकति हाल्नु होइन नातिनी
अँ खाउन
अर्थ आएको नातिनी पौडा टाख्ने क्या आँचे
मेरा मजा गरी होइन त साँच्चै।
बाउसौ।
आँचे नि भने
यो ढुङ्गा मात्र दियो भन्दा दाइ तेरो भाइ दिइहाल्छ नि, आउनै पर्दैन नि त तपाईँले।
के त आउने रे अरे उही कमरेड
अँ कहाँ खान्छन् त त्यो? हामी कम्युनिस्ट
हाल्ने
खानु होइन त्यो खाते अरूले पनि खानु नै भाउजू।
अङ्कलले यता पाद्यो भन्ने कुरा।
अरे मा पाद्यो भने मान्छेलाई सन्चो लाग्छ, त्यो भने राम्रो हो।
अङ्कलको हाम्रो भ्यालु बाजेको तर्फबाट कडा आयो। त्यो भ्यालु बाजेको भएन अहिले।
राम्रो हुन्छ यो
अब भतिज, हाम्रो प्रवेश भतिज, ल
म ऱ्याप त हान्ने कि तर ती जता हुन्छ नि
ल हाम्रो प्रवेश भतिजको मिठो प्रस्तुति हामी राख्दैछौँ यता।
नै
ल ल जाओस् ल, खतरा गीत गाउँछ है भतिजले।
जो गर्न खोज्छ यहाँ राम्रो काम त्यही नर्क जान्छ।
या
मेरो बानी बेहोराले यहाँ सब कुरा फरक पार्छ।
अँ या या
जब हान्न थाल्छु र्याप एक्कासी रगत तात्छ, किनकि मेरो कहानीको सुरुवात भयो गल्ली र सडकबाट।
या या
कसैलाई मद्दत मागेन, लागे म फरक बाटोमा।
अह या
वान्टेडमा छ अरे मेरो नाम, पत्रिकाले खबर छापेछ, त्यसको केही मतलब लागेन।
अह
हेर्दिन समाचार म, इन्काउन्टर हान्ने सोचिरहेछस् मुजी खबरदार त, इज्जत गर भेट्ला फेरि।
अँ खबरदार त
मेरो ग्याङ छ नेपालभरि, तँ जस्तो होइन म हिँड्छु यहाँ सबैलाई राम्रो व्यवहार गरी।
फेरि नेपालभरि गरी
केटाहरू सब भेटजार छ नि, मेरो ग्याङ छ नेपालभरि।
छ नि भरि
म राई लिम्बू तामाङ मगर गुरुङ शेर्पा नेवार थरी मुजी ए म जाँदिनँ जेल।
थरी मुजी ए म जाँदिनँ जेल
मलाई खेल्नु छैन त्यो कबाडी सरकारी राजनीति खेल।
खेल अँ
खाते आफूलाई त्यहाँ राखेर हेर, मलाई के ल्याङ खान्छ चाहे भने मुजी उल्टो तँलाई हालिदिन्छु जेल।
हेर जेल या म
याउ चुपचाप लागि बस्दिनँ म। पुगिसक्यो मलाई मस्ती गर्न गाजा गोटी साथमा रक्सी टन्न म त चार्जमा हिँड्दै थिएँ अस्तिसम्म चौकीसँग मस्ती गर्न हिँड्दै थिएँ गजेर जङ्केतालमा।
आहा या अँ
यस्तो खातेको परिभाषा म हल्लिँदै निस्किन्थेँ गल्लीबाट।
या
सल्किरहेछ गाजा र पोलेनको धुवाले दिमाग चल्दिरहेछ। भेजार साइको अति भएको छ, ज्यान सुकेर जिउमा हड्डी मात्र लगाएको छ महँगो घडी हातमा, के बितिरहेछ घर परिवारमा के थाहा छैन, त्यसैले दिक्क लाग्छ, मन लाग्दैन यो कुरा सम्झिराख्न।
मात्र अह या वाह वाह ल
छोडिसकेँ मैले गाजा फुक्न गोटी च्याप्न।
गोटी च्याप्न
केटाहरूले भन्छ तँलाई कसले खोजिरहेछ, ऱ्याप हान्छस् तर किन छाडा बोलिरहेछस्, होस गर केटा नत्र तैँले गोली खान्छस्।
गरिरहेछ ए बोलिरहेछस् खान्छस् या
या अपराधी सरकारले पालेछ, भात खुवाउँदै मजाले राखेछ, बिग्रेको समाजको दोष मेरो टाउकोमा खनाउँदै हालेछ।
या
के गर्न खोजेको थाहा छैन, जेल हाल्छ मलाई समातेर के फाइदा छ र मलाई यहाँनिर बिग्रिसकेको यो समाज बिगारेर मेरो टाउकोमा लागेको छ 10वटा केस।
या या
मलाई मन पर्दैन त्यो गाडा निलो कलरको ड्रेस, मेरो जिन्दगी खाते जस्तो बाँच्न सक्छस् भने मुजी हेर, आफ्नै घरमा डर लाग्छ आजकल समस्या हुँदैछ धेर।
यस ड्रेस हेर अह या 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 वाह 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 ल खतरा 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 ल खतरा मिठो प्रस्तुति भतिजको कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु भने पक्कै पनि नभुलिदिनु होला है त।
ए यसमा अरू धेरै छन्। नमस्ते।
लाइक कमेन्ट च्यानललाई सब्सक्राइब के छ कस्तो भतिजको है त्यो चाहिँ भन्नु ल कमेन्ट बक्समा। ल ल भतिज ल बाई।
ल ल ल ल ओके
ओके।
ओके। अब
त्यो फेसबुकमा हालिदियो नातिको आएको हो त होइन त मलाई त राम्रो माने।
खतरा खतरा प्रस्तुति भतिजको यार लास्टै।
क्या खतरा ऱ्याप हान्दिया होइन भतिजले। ल लाइक कमेन्ट है प्लिज। बोल रुपियाँ के उठाउनु, भन न त, भन न।
भन न तँ एक प्लेटको म दिन्छु भाइ, 100 रुपियाँ होइन, एक प्लेट बना पहिला खुवा यहाँ टेस्ट भएपछि
हाम्रो ग्याङ छ नेपालभरि। ए
तेरो प्रकाश अङ्कलले कहिले 1 रुपियाँ खर्च छैन।
ढुङ्गा बोकाई खडिन्ची
उधारी त
कहाँ यसलाई उधार दिए,
के द्याउ
उता त उता लाग्यो भाइ, कसम साँगुरो हो त
उधार दिउँ त के छ र,
उधारी पनि चिन्नु पनि हो नि त, अहिले चिन्ने हो कि
यसलाई उधार दिउँ। अनि यसो यसो गरेर चट्ट पारामा लिएर जानुपर्छ होइन।
आज उता होइन पुरै।
गर्छन् केटा।
के गरौँ अङ्कल, हाम्रो ग्याङ छ नेपालभरि। ल भेलु बाजेले एउटा गीत गाउनु न,
माथिले राम्रै गायो,
ऱ्याप होइन खतरा। ल भेलु बाजे, भेलु बाजे एउटा जाओस् न एउटा।
पैसा भयो भने 20 रुपियाँ दिन्थे, के गर्नु
अहिले काममा छु भन्न।
ढुङ्गा च्याउन अब।
क्या? यो हगरे छुट्टी बनाउनु त के हरे क्या गन्ती भयो त?
यहाँ पनि अहिले